एक्जिटमा त सब चेन्ज गरेर त होइन, यो बाटो त पहिला त सिधै निस्किन्थ्यो त बाहिरै, अहिले
अँ, अहिले चेन्ज गरेको छ नि, अलिकति मोडिफाई गरेको हो कि यो पछिबाट।
अलि मोडिफाई गरेर रहेछ यस्तो होइन। यहाँ आमामा एस्केलेटर ए यो लिफ्ट पनि हेर्नु न कत्रो ठुलो रहेछ त, 1 2 3 यस्तो छ, खतरा रहेछ त। लु है लु आइयो है लु आइयो लु हेलो लु भेना कहाँ मेरो ह्यान्ड क्यारी गयो नि त, ह्यान्ड क्यारी लुगाहरू मात्रै थियो।
झोला झोला हरायो भने
अँ लगभग
यो त ऊ होइन र नाति।
हङकङ डलर 100 देखाउँछ म त
नेपाली पैसा त नलिने पो अरे त्यहाँनिर नलिने
छेउसम्म आउँछ, यसो झोला छुन्छन् अनि उत्तरमाले भनेको जस्तो त्यो गएपछि यस्तो झोला चोर्छ, हाम्रै झोला छुन्छ, हामीले पैसा किन तिर्नुपर्ने भनेर रिसाउनुहुन्छ उत्तरमा।
काकाले। ए दिदीको घरमा आमामामा 5 तला छ कि के हो।
पटक परार आएको
लु है अब फर्स्ट टाइम आइँदैछ। हेलो नमस्ते, कान्छ होला होइन।
कान्छा नाति भूपेश छ।
हैरानी छ त हो अनि सबैलाई
ल भूपेश आमामा
नातिले
लु है लु नमस्ते, लु आयो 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 आयो। आम्मा लु यहाँ हेर्नु सोहोर सार थात्तेरी।
होइन, सिङ्गल सिङ्गल लग्यो अरू बेला भएको जस्तो त नहुने, डबल डबल लगेर त धेरै भयो।
होइन, यहाँ
फर्स्ट
फर्स्ट टाइम हो त,
पहिला आउनु भएको थिएन त होइन?
टाइम हो छैन भेना,
आएको थिएन।
ए अनि काका चाहिँ काका चाहिँ सेकेन्ड टाइम हो, काकाको चाहिँ सेकेन्ड टाइम।
होइन, यता आउनु नि, म त सेकेन्ड टाइम ओह्रालको सल्लाह थिएँ।
अनि के अरे नवीन साला र छ्यामाको चाहिँ फर्स्ट टाइम।
First time first time.
अनि फर्स्ट टाइम यहाँलाई धेरै धेरै स्वागत छ सेवामा, खुसी लाग्यो।
धन्यवाद भेना। ए
होइन, यहाँ त
ए चाहिँ बनाउँदै रहेछ है।
यहाँ त एउटा ठुलो पुल बनाउनु लागेको
ए धन्यवाद है। ल बाइक चलाउने चाहिँ हाम्रो भतिज भूपेश। लु खै यता हेरौँ न। ल फर्किहाल्ने। ल ल ल ल बाबा खै कसरी।
आज खाना खाइँदैन गयो क्या, अहिले भरे खाओस्।
ल है अब क्याफे ब्रेक
बिन्दास के गरिराख्नु यो एउटा, अनि प्लस अघि मैले एउटा फिस्टेल भन्ने
अगाउनु भएन कि आफै पो मगाउनु भएन।
होइन, अलि अब भात नखाने भनेर हो म चाहिँ।
झ्याउ हुन्छ क्या उता।
भितमालमा कमरालुमा
बस पार्क रे के पो के पो हो के पो बस पार्क।
रहेछ नि त।
लु है
सेवारो यता को को हुनुहुन्छ?
चाहिँ मेरो मिज्यू क्या।
ए ल सेवारो हाम्रो बसन्ती मिज्यूलाई पनि
तर फेरि त
हुन्छ हुन्छ। कहाँ आज ढिलो भएर
बसेको
म त झन् 12 बजेदेखि छटपट लागेको। लु कमला लुगालाई फर्किनु ढिलो हुन्छ भन्नु। कान्छा तँलाई त भिडियोमा मात्रै देखेको, भिडियोमा मात्रै देखेको। हेर न,
कसरी झेमेको नि, झेमेको त्यो
तँलाई त
अलि गिच्यायो। यो अरू के छैन
आमाइ लु यरी यरी धन्यवाद कमला।
योरिक योरिक
धन्यवाद तपाईँलाई। हेर्नु न आमाइ कम्ती ल्याउनु भएन छ त, हेर्नु न तर पहिले भन्दा त पहिले त कहाँ त्यो यस्तो गर्दा पनि म यस्तो हुने कि आमाइ म त वक जान्थेँ, बिहानै उठेर वक जान्थेँ अनि यस्तो यस्तो सोध्दै
1 2
किन मै हो है ल। मिठै खानु ल, चाउचाउ खानु, बोजूले अराएको मान्नु है ल। कहिलेकाहीँ बोजूलाई लुङ्गीहरू लगाइदिनु, लुगाहरू लगाइदिनु, सघाउनु ल।
फेरि थप गरेको अस्ति पहिलेको त छ।
के गर्नु अब लुगा आएर पनि यसरी बोल्नु पाइएको छ, त्यही खुसी मान्नु पर्यो।
सकेन, बाँचेर केही गर्नु पनि सकेन। यस्तै हो जिन्दगीमा।
होइन तपाईँ हामी भेट हुनु र बोल्नै उयो हो नि। म हेर्नु न, म त त्यस्तै तरिकाको छु नि, के गर्नु, त्यही भएर तपाईँ बन्दै हुँदैन। ए सन्तोष धौलाकोट।
यो चालु।
मेडिकल चेक गरे पनि प्रब्लम नदेखाउने कसैको पनि छैन। मेडिकल चेक गर्ने तपाईँको कसैको पनि।
पछाडि हिँड्ने मान्छे अगाडि
म पनि त नि बिचमा हो। अनि जहिले भन्थ्यो बाघले बिचको मान्छे खान्छ
गफ चाहिँ ठुल्ठुलो छेरुवा अरे।
म हो त नि, अगाडि एकजना अनि बिचमा हिँड्ने हो।
म चाहिँ
कम्ता चोटा
पछाडि त नि
पछाडि हिँड्यो भने त ढाडसाड अगाडि त बरु एक्लै अगाडि त हिँड्छु।
यसो गरेर ठुलो लठी ल्याउँथ्यो कि अनि हिँड्दा चाहिँ यसो गर्दै हिँड्थ्यो
पछाडि त ढाड त खाइहालेको जस्तो हुन्छ हौ, केले
मान्छे आफै धर्छ कि यसरी
यहीँ होस् मेरो
पारा त ठिकै रहेछ त।
आमदिनमा त्यसरी लठीसँग
झरिन्छ छ है
ठिकै हो पारा त नि। पछाडि नहेर्ने, पछाडि हेर्ने बित्तिकै गयो फेरि।
अब केही देख्यो भने त के हुन्छ?
लठी चाहिँ बोक्ने
पछाडि त हेर्नै भएन नि।
पछाडि हेर्ने बित्तिकै गयो फेरि।
होइन, डर लाग्यो भने त त्यो भोकटेको बोटलाई नि तर्साउँछ हौ।
त्यही भएर त नफर्किने त।
फर्किनु पनि सकिँदैन, फर्किनु पनि सकिँदैन, हिँडेको हिँडेकै ढाड चाहिँ गइसक्यो, खाइसकेर त्यस्तो हुन्छ हौ। एक्लै पछाडि हिँड्दा एक्लै पछाडि
छोरा मान्छे
यता अगाडि फेरि केही देखिन्छ कि भन्ने हुन्छ, यता खाइसक्नु आँट्यो यस्तो डर हुन्छ।
डर छेरुवा रहेछ।
डराउनुहुन्न?
अगाडि पछाडि डर लाग्छ।
म नि डराउँछु, माइला काका म डर लाग्दैन।
लठी लाएर यस्तो यस्तो गर्ने हिँड्थेँ म
यता घरमा
साँगुरी आउँदा पर
कतिले यसो गर्ने हिँड्थ्यो अरे हौ।
क्यामेरा ल्यायो नि।
बिहान लग्यो होइन।
डर फुक्नु। हामी त कहिले साथी लाने त, म त गाउँबाट 12, 1, 2 बजे पनि जान्थेँ।
त्यही त।
हाम्रो कान्छा काका नि डराउने है, साथी लिएर आउँथ्यो।
अनि कान्छा काका ओरा आउनुभयो भने नि पारी जाँदा साथी लगेर केटाहरू फेरि फर्किने डरले उतै सुत्यो अरे, उतै सुत्यो अरे।
हामी त
पुर्याउनु गएको मान्छे उतै सुतिरह, बिहान मात्रै आएको भने कस्तो होला नि।
मोक्तान कान्छाकोमा मङ्सिरमा घरै खेतमा धान पठाएर बोकेर ल्याउँदा खेतबाटै सुरु गरेको ढुङ्गा हान्नु।
मलाई पनि थाहा छ त्यो चाहिँ।
अँ।
हानेको भक्की
डुम्रेको गाउँको खोलासम्म ढुङ्गाले पछ्यायो किन?
मान्छेले हानेको।
अरे
रियल ढुङ्गा झर्छ त।
हो र?
रियल ढुङ्गा।
यस्तो ढुङ्गा झर्थ्यो।
अनुहारहरू फुल्लेको।
हामी धान बताउँदैछौँ, भर्दैछौँ, यहीँ ढुङ्गा भक्कै झर्छ होइन। अनि को हो भनेर यसो लाइटले हावामा नि देखेको त छैन, कुदायो होइन, कुदेर गयो कुद्छ कि भनेर त्यहीँ अलिक परतिर यत्रो ढुङ्गा झर्छ।
हो नि त्यो
धान भरिसकुन्जेल
केटाहरूले लुकेर हाने होला नि हौ, अनि त्यसै जिस्केर अनि
ढुङ्गा झर्छ, त्यो डुम्रेको खोलासम्म पछ्यायो ढुङ्गाले।
हट।
मान्छेलाई लाग्ने गरी चाहिँ झर्दैन, ठ्याक्कै अगाडि अगाडि यसो यसो सामान्य
होइन, त्यो मन मात्रै होला हौ।
तिमीहरूको आँख जिरिङ जिरिङ भयो नि त्यस्तो गर्दा।
कति जिने
अहिले कुरा गर्दाखेरि अनुहार फुलेर यत्रो यत्रो भइसक्यो।
अगाडि र पछाडि हिँड्ने।
यहाँ कुरा गर्दाखेरि नि त्यतिखेर त छेरे नि यिनीहरूले अनि।
रातो र लाइटसँग हिँड्नु पर्नेछ, अगाडि हिँड्नु पनि डर भयो, लास्टमा पछाडि हिँड्नु पनि डर भयो, बिचमा मात्रै हिँड्नु पर्ने भयो। भारी छ अब, धानको भारी पनि छ, यत्रो भारी।
पछाडि चाहिँ को हिँड्ने हिँड्ने नि अब।
ढुङ्गा झरे झरे गर्छ, लाग्छ भन्ने कुरा है।
खेतको धनी पछाडि।
के बोकाउँछ त होइन।
हो, त्यो ढुङ्गा हान्ने यहाँ आइज।
लास्टमा हिँड्ने त उल्टो हिँडाइ पछाडि रिभर्समा।
अब गर्दा गर्दै ढिलो हुन्छ, रात परिहाल्छ।
के हो झर्न थाल्यो नि ढुङ्गा त यत्रो
ढुङ्गा झरे झरे गर्छ, लाग्छ भन्ने कम्ता डर भइराखेको छैन है।
शत्रु लागेको
लागि चाहिँ नहाल्ने होइन, ढुङ्गा छेउछेउमै झर्छ हौ उसरी।
शत्रु कुन चाहिँ शत्रु लाग्यो मलाई भन्यो, भोलिपल्ट जाँदा त धान छोडेर आएको, धान त्यसै थियो अरे फेरि। धान चाहिँ ढुङ्गा मात्रै झऱ्यो।
हट, त्यस्तो।
पहिला त त्यो धान पनि हामी बोकेर पर लानु पर्थ्यो पारी खत्री गाउँमा चाहिँ।
भने त हो नि।
कोल्सी
ढुङ्गा चाहिँ हुँदैन नि।
कोल्सी कोल्सीतिर त
होइन थियो, मान्छेले नै हो दिदी, मान्छे नै हो कुन चाहिँ त
मान्छे नै हो के
तर्साएको यो डर म पनि तर्साउने।
त्यसै डर लुकेर।
त्यो खेतदेखि त्यति टाढो गाउँ
त्यो म जस्तै मान्छे थियो होला के सताउने, तिमीहरूको सातो पुत्लो जाओस् भनेर।
बोकेर आउँथ्यो, यिनीहरू धान बोकेर हान्दै जाने क्या पछाडि अगाडि यिनीहरूको डराउनेहरू।
हो। त्यस्तै। तिमीहरूलाई उल्लु उल्लु बनायो।
उल्लु बनाएको थियो यो डराउनेहरू आज तर्साइदिनु पर्यो भनेर।
नदेखिने कि लाइटहरूले यस्तो देखाउँदा नि केही मान्छे हिँड्दैन पनि कुद्दैन पनि, कसले हाने हाने।
तर्साइदिने नि।
हो नि।
त्यो चाहिँ मैले नि थाहा छ।
मान्छेलाई लाग्छ भनेर चाहिँ साह्रै डर हुँदै गयो क्या।
मान्छे लाग्छ भन्ने मात्रै, तर मान्छेले नदेखिने ढुङ्गा देखिने।
है।
अनि हामी त बिच कुद्नु पर्ने,
अब धानको भारी छोडेर जानु पनि भएन, खेताला गएको मान्छे घरमै पुऱ्याइदिनु पर्नेछ धानको भारी।
अनि पछाडि चाहिँ खेतको धनी
ढुङ्गाले छोड्दैन, पछ्याउँदै पछ्या पछ्या गर्छ।
खेतको धनी चाहिँ पछाडि हिँड्नु पर्ने।
राति पनि।
पुरै बेला बेलामा यसो लट्ठी हल्लाउँदै।